जब गर्न चाहनेहरूलाई कस्तो तयारी गर्नुहोस् भनेर भन्नुहुन्छ?
अब यस्तो छ, यो चाहिँ
अनि सरकारी एकातिर सरकारी ब्याङ्क लोकसेवाले एक्जाम लिए पनि मौखिकमा सोर्स फोर्स लाग्छ भनेर भन्नेहरू ठुलो जमात छ। सोर्स फोर्स लाग्छ कि लाग्दैन, कसरी पढ्ने, कसरी तयारी गर्ने, कस्ता किताब पढ्ने, अलिकति सुझाव दिनुहोस् न।
हजुर, अब मैले यसमा चाहिँ के छ भने नि, अब जस्तो यो अहिले हाम्रो यो फर्म खुले पनि यसको जाँच चाहिँ फेरि करिब करिब लोकसेवा आयोगले 2 महिनाको तयारी लिन्छ, त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। अनि अरू कुरा अब कम्पिटिसनमा कसरी गर्ने भन्ने खालको कुरा त कम्पिटिसन जाँच छ र लोकसेवा आयोगको लिखित परीक्षामा त्यो खालको होइन के अरे जुन रिजल्टहरू हुन्छ त्यो रिजल्टहरू देख्नु भएको छ, त्यसमा कसैको क्वेसन पनि छैन र हामी पनि सेटिस्फाइड छौँ र मान्छे त्यो जो परीक्षा त्यो आफै पनि छ, आफैले पनि के छ भनेदेखि हो यो चाहिँ के जाँच फेयर भएको छ भन्ने छ। अब अन्तर्वार्ताको जुन कुराहरू छ, अन्तर्वार्तामा पनि के हुन्छ भने कमिटी प्रणाली हो त्यो होइन, त्यसमा चाहिँ के छ भने अर्थ मन्त्रालयको प्रतिनिधि अनि के नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि र ब्याङ्कको प्रतिनिधिहरू बसेको होइन, विज्ञहरू बसेको चाहिँ के छ भने एउटा अन्तर्वार्ता समिति हुन्छ। अन्तर्वार्ता समितिको आफ्नै फेरि के छ भन्दाखेरि अर्को मापदण्डहरू हुन्छ, योभन्दा माथि जान पाइने नपाइने, योभन्दा मुनि पनि जान नपाइने, रेन्जहरू कम हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको कुराहरू हुँदैन। तर पनि मान्छेहरूले के छ के जुन यहाँले भने जस्तै पहिला पहिलाको जुन कुराहरूले गर्दाखेरि यो अन्तर्वार्तामा तलमाथि हुन्छ, तर तपाईँलाई अहिले तपाईँहरूले पनि एउटा कुरो चाहिँ याद गर्नुभयो भने होइन, याद गर्नु भएर पछि जाँच भइसकेपछि तपाईँले फिडब्याक लिनुभयो भनेदेखि जसको चाहिँ के छ भनेदेखि लिखितमा चाहिँ अङ्कभार बढी हुन्छ, उनै के हुन्छ भने 90% उसैको वेटेजहरू आउँछ। त्यसले गर्दाखेरि त्यस्तो सम्भावना हुँदैन, उनीहरूलाई एकदम ढुक्क भएर एकदम निष्पक्ष हुन्छ, कुनै पनि खालको त्यस्तो खालको तलमाथि हुँदैन अन्तर्वार्तामा भनेर भन्नुभयो हुन्छ।
ब्याङ्किङमा एउटा सोधिहाल्नु, एज सिइओ लामो समय काम गर्नुभयो, ब्याङ्किङमा करियर बनाउन चाहिँ कतिको कठिन छ इन्ट्री लेभलको, खास गरी फ्रेस मान्छे नै खोज्नु भएको छ यहाँहरूले, कस्तो हुनुपर्छ, कस्तो खालको कर्मचारी चाहनु भएको छ होइन?
हजुर, अहिले इन्ट्री लेभल एकदमै होइन, पहिलो कुरो इन्ट्री लेभल एकदम प्रतिस्पर्धी छ, एकदमै प्रतिस्पर्धी छ। र तपाईँहरू जुन सङ्ख्याहरू देख्नुहुन्छ, जुन फर्म भर्ने सङ्ख्याहरू छ, त्यो सङ्ख्याहरूमा छ र ब्याङ्किङ क्षेत्र एक प्रकारले अरू क्षेत्रभन्दा आकर्षक जब पनि हो होइन, हरेक दृष्टिकोणले होइन। के अरे तपाईँलाई चाहिँ के छ कामको जिम्मेवारीको हिसाबले, मान्छेहरूसँग सम्पर्क हुने हिसाबले र एउटा जुन खालको पारिश्रमिकहरू, तलब भत्ता सुविधाको कुराहरू छन् त्यो खालको हिसाबले, समाजको जुन प्रेस्टिज छ त्यो प्रेस्टिजको कारण यी आदि कारणले गर्दाखेरि ब्याङ्किङ जब चाहिँ आकर्षक छ र यसमा छन्। अब त्यस पछाडि के छ भन्दाखेरि यसको एकदम भविष्य पनि छ। किन भविष्य छ भनेर भन्दाखेरि यो भनेको चाहिँ के छ भने जहिले पनि के छ ग्रोथ भएर जाने कुरा हो। इकोनोमिक ग्रोथहरू भइसकेपछि त्यसको मेन चालक मध्येमा त को हो त भन्दा ब्याङ्करहरू नै हो, त्यहाँनिर जान्छ। त्यो ब्याङ्क चाहिँ एक्सपान्सन भएर जाने हो होइन। भोलि अरू के अरे विभिन्न खालको स्कोपहरू पनि ब्याङ्कहरूमा बढ्दै जान्छ, विभिन्न खालको चाहिँ त्यो जान्छ। त्यसले गर्दाखेरि यो अगाडि जाने यस्तो स्थितिहरू हो। हामीलाई त ब्याङ्क सञ्चालन गर्नै अप्ठ्यारो हुन्छ, किनभने हामीसँग त्यति दरबन्दी खाली भएर त्यो विज्ञापन गर्ने हो नि त। अहिले हामी जुन शाखा 43वटा शाखा बढाउँदैछौँ यो वर्ष होइन, जुन स्थानीय निकायहरू बढाइरहेको छौँ।
Clickmandu.com.